कानुनमन्त्री सोबिता गौतमले थालिन् जनतामुखी काम, अब कानून निर्माणमा नागरिकलाई पनि सहभागी गराइने। सोबिता गौतमलाई लामो समयदेखि सरकारभित्र निकै अपेक्षाकृत मन्त्रीका रूपमा हेरिएको छ। पछिल्ला दिनमा उनले थालेका केही कामले भने उनलाई जनतामुखी मन्त्रीको रूपमा चिनाउन थालेको छ। विशेष गरी कानून निर्माण प्रक्रियामा प्रत्यक्ष नागरिक सहभागिता गराउने गरी सरकारले सार्वजनिक गरेको नयाँ डिजिटल प्लेटफर्मलाई उनको महत्वपूर्ण पहलका रूपमा हेरिएको छ। सामाजिक सञ्जालमा भिडियो सन्देश मार्फत मन्त्री गौतमले कानून निर्माण प्रक्रियामा आम नागरिकलाई सहभागी गराउने उद्देश्यसहित डिजिटल प्लेटफर्म सार्वजनिक गरिएको जानकारी दिएकी छन्। उनका अनुसार गत 27 वैशाखमा कानून दिवसको अवसरमा घोषणा गरिएको उक्त प्रणाली अब औपचारिक रूपमा सञ्चालनमा आएको हो। अब नागरिकले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको आधिकारिक वेबसाइट मार्फत कुनै पनि ऐन वा विधेयकको मस्यौदामाथि आफ्नो सुझाव, टिप्पणी वा असहमति सिधै राख्न सक्नेछन्। सरकारले कानून निर्माणलाई सीमित राजनैतिक तथा प्रशासनिक घेराभित्र राख्ने पुरानो अभ्यास तोड्दै जनताको सहभागिता सुनिश्चित गर्न खोजेको दावी गरेको छ। मन्त्री गौतमले कानून नागरिककै लागि बन्ने भए पनि निर्माण प्रक्रियामा पर्याप्त जनसहभागिता हुन नसकेको स्वीकार गरेकी छन्। उनले कानूनप्रति नागरिकको पहुँच र बुझाइ बढाउने तथा नीति निर्माण प्रक्रियालाई थप पारदर्शी बनाउने उद्देश्यले यो अभियान सुरु गरिएको बताएकी छिन्। उनका अनुसार नागरिकले विधेयकका दफा दफामा संशोधन प्रस्ताव गर्न सक्नेछन्। कानूनी भाषा बुझ्न कठिन भए पनि सामान्य भाषामा दिएका सुझावलाई मन्त्रालयले कानूनी स्वरूपमा रूपान्तरण गर्ने व्यवस्था गरिएको छ। सुझाव दिनु अघि सम्बन्धित कानून वा विधेयक राम्ररी अध्ययन गर्न पनि उनले आग्रह गरेकी छन्। सरकारभित्र प्रधानमन्त्री बालेन्द्र शाहको अत्याधिक प्रभाव रहेको चर्चा भइरहेका बेला मन्त्री गौतमको यो कदमलाई भने फरक ढंगले हेरिएको छ। अहिले सरकारको अधिकांश शक्ति प्रधानमन्त्री र उनको कोर्टीमा केन्द्रित रहेको आरोप विपक्षी र राजनैतिक वृत्तमा सुनिने गरेको छ। कतिपय मन्त्रीहरू निर्णय प्रक्रियामा स्वतन्त्र नभएको टिप्पणी समेत हुने गरेको छ। यो अवस्थामा अपेक्षाकृत कम चर्चामा रहेकी मन्त्री गौतमले नागरिक सहभागितालाई केन्द्रमा राखेर अघि सारेको पहललाई सकारात्मक रूपमा लिएको छ। कानून निर्माण जस्तो संवेदनशील विषयमा प्रत्यक्ष जनमत संकलन गर्ने अभ्यासले लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउने विश्वास गरिएको छ। विशेषज्ञहरूका अनुसार नेपालमा धेरै कानूनहरू जनताले नबुझ्ने भाषामा तयार हुने र नागरिक तहमा पर्याप्त छलफल नहुने समस्या रहँदै आएको छ। नयाँ डिजिटल प्रणाली प्रभावकारी रूपमा सञ्चालन हुन सके कानून निर्माण प्रक्रिया थप उत्तरदायी, पारदर्शी र जनमुखी बन्न सक्ने अपेक्षा गरिएको छ।
नमस्कार, म सोबिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। गत वैशाख 27 गते कानुन दिवसको अवसरमा हामीले नागरिकलाई नेपालमा भएका कानुनबारे जानकारी दिँदै कानुन निर्माण प्रक्रियासँग पनि प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यले एउटा नयाँ डिजिटल प्लेटफर्म सुरु गर्ने घोषणा गरेका थियौँ। आज हामीले उक्त प्लेटफर्मलाई औपचारिक रूपमा सार्वजनिक गरेका छौँ। कानुन निर्माण गर्दै गर्दा त्यो प्रक्रियामा नागरिकलाई अनिवार्य जोड्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु, किनभने कानुनहरू त नागरिककै लागि बन्ने हो। तर नागरिकले आफूलाई निर्देशित गर्ने कानुन कस्तो बन्छ वा बनाउनुपर्छ भन्नेमा आफ्नो धारणा प्रत्यक्ष रूपमा राख्न पाइरहेका हुँदैनन्। कानुन निर्माणको प्रक्रिया निकै अगाडि बढिसकेपछिको अवस्थामा मात्र कतिपय अवस्थामा जनस्तरमा पुग्छ, बहसको विषय बन्छ। कतिपय अवस्थामा त कानुन लागू भएर कानुनमा भएका त्रुटि वा भनौँ कानुन अव्यवहारिक भएका कारण समस्यामा परेपछि मात्र नागरिकलाई ए कानुन त यस्तो पो बनेको रहेछ भनेर पछि थाहा हुन्छ। त्यसैले कानुनबारे सचेतना पनि दिने र नागरिकलाई कानुन निर्माण प्रक्रियामा पनि प्रत्यक्ष रूपमा सहभागी गराउने उद्देश्यले हामीले यो पहल सुरु गरेका हौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको वेबसाइट www.moljpa.gov.np मा गएर ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने एउटा ट्याब छ, त्यसमा गएर क्लिक गर्नुहोस्। कुन विधेयक वा कानुनको कुन दफामा तपाईँको असहमति वा सुझाव छ, के संशोधन वा सुझाव दिन चाहनुहुन्छ, तपाईँले सुझाव दिन सक्नुहुन्छ। तपाईँ कस्तो कानुन बनाउने हो आफै लेख्न सक्नुहुन्छ, आफ्नो कानुन आफै लेख्नुहोस्, भाषाको चिन्ता गर्नु पर्दैन। तपाईँले लेख्नु भएको कानुनलाई कानुनी भाषाको आकारमा ल्याउने काम हामी गर्छौँ। तर एउटा शर्त चाहिँ छ, तपाईँले सुझाव दिनु अघि चाहिँ सुझाव दिन खोजेको कानुन अनिवार्य रूपमा पढ्नुपर्छ। सबै कानुन पढेर देशमा के के कानुन छ थाहा पाएर अनि मात्र तपाईँले के सच्याउन चाहनुहुन्छ, किन सच्याउन आवश्यक छ भनेर तपाईँले खुलेर लेख्न सक्नुहुन्छ। त्यसो गर्दा कानुन के छ भनेर पनि जानिने र कस्तो कानुन बनाउनुपर्छ भन्नेमा पनि एउटा सुझबुझ सहितको सुझाव आउनेछ। अब एउटा उदाहरण हेरौँ।
यो हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको वेबसाइट हो। माथि ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने ठाउँमा क्लिक गरेपछि तपाईले सुरु गर्नुहोस् भन्ने ट्याब थिचेर मजाले आफूलाई दिन मन लागेको सुझावहरू कुन कानुनमा के सुझाव दिन चाहनुहुन्छ तपाईले सुझाव दिन सक्नुहुन्छ। जनताले कानुनबारे थाहा पाएको खण्डमा मात्रै नराम्रा र अव्यवहारिक कानुन खारेज गरेर नयाँ र राम्रा कानुन ल्याउन सकिन्छ भन्नेमा हामी स्पष्ट छौँ। कानुन निर्माण प्रक्रियामा जोडिनुहोस्, कानुनबारे पनि थाहा हुन्छ, कस्तो कानुन ल्याउने भन्ने बारेमा पनि तपाईँको धारणाले अर्थ राख्छ। त्यसैले कानुनी सचेतना विस्तार गर्न हामी क्रमशः विभिन्न पहल गर्दै जाने नै छौँ। यो पटक जोडिनुहोस्, कानुन निर्माणमा जनतालाई प्रत्यक्ष रूपमा जोड्ने यो हाम्रो सानो प्रयासमा सामेल हुनुहोस्। हवस् त, धन्यवाद।
सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमलाई मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 मा आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्दा आयोगबाट निर्धारित स्थान र समयमा एकै पटक वा पटक पटक हुने गरी तोक्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ भने कुनै एक गाउँपालिका वा नगरपालिकाको कुनै एक ओडाको मतदाता नामावली सङ्कलन वा अद्यावधिक गर्दा एकै पटक गर्नुपर्ने, निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनको लागि मतदाता नामावलीमा नाम दर्ता नगरिने तथा मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्दा सर्वसाधारणलाई सूचना दिने लगायत अन्य व्यवस्था तोकिए बमोजिम हुने व्यवस्था गरिएको छ। नेपाल राजपत्रमा प्रकाशित निर्वाचन आयोगको मिति 2082 3/16 को सूचना बमोजिम मतदाता नामावली सङ्कलन कार्य स्थगन हुन गएको र मिति 2082 5/27 को राष्ट्रपतिको कार्यालयको सूचना बमोजिम सम्माननीय राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भई मिति 2082 11/21 मा सङ्घीय संसदको प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोकिएकाले उक्त निर्वाचनमा मतदानको लागि मतदाता नामावली सङ्कलन, दर्ता तथा त्यसको अद्यावधिक गर्नुपर्ने भएकाले मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 पछि उपदफा 2 क थप गरी प्रतिनिधि सभाको कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा त्यस्तो निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगले अवधि तोकी मतदाता नामावली सङ्कलन, दर्ता तथा त्यसको अद्यावधिक गर्न सक्ने गरी मतदाता नामावली ऐन 2073 लाई नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेशद्वारा संशोधन भई उक्त अध्यादेश सङ्घीय संसदबाट स्वीकृत भएको छ। अध्यादेश बमोजिमका व्यवस्थालाई प्रतिस्थापन विधेयक मार्फत कायम राख्नु परेकाले मतदाता नामावली ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक 2083 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।